शालिनीको पारिवारिक परिस्थितिले उनलाई विचलित गरायो, जसरी अदालतले उनको मृत्युको मुद्दामा प्रमाणित गरेको छ। चितवन जिल्ला अदालतले रत्ननगर नगरपालिका -10मा 14 वर्षीय स्कुलकी बालिका सलिन पोखरेलको मृत्युमा संलग्न तीन जनालाई हिरासतबाट हटाउने सम्पूर्ण कानूनी व्यवस्था सार्वजनिक गरेको छ। सन् 2080 को फेब्रुअरी 12 मा एक विद्यालयको छात्रावासमा झुन्डिएर सलिनको मृत्यु भएको पत्ता लागेको थियो। घटनापछि तीन विद्यार्थीले आत्महत्या गर्न प्रोत्साहित गरेको आरोप लगाइएको थियो। जिल्ला अदालतले प्रधान बलहारी देवकोटा, शिक्षक किरण बहादुर अधिकारी र छात्रावासका वार्डन कमल प्रसाद शर्मालाई 4 फेब्रुअरी 2018 मा निष्कासन गरेको थियो। पूर्व अन्तिम निर्णयको सुनुवाइपछि अदालतले उनीहरूको निक्षेप फिर्ता गर्ने निर्णय पनि गरेको छ। प्रहरीले 14 फेब्रुअरीमा तीन शिक्षकलाई पक्राउ गरेको थियो। अधिकारी र शर्मालाई सोही वर्ष 6 गते अदालतले प्रतिवादीलाई क्रमशः 5 लाख र देवकोटालाई 3 लाख तिर्न र 5 लाख जरिवाना तिरेको अधिकारीलाई रिहा गर्न निर्देशन दिएको थियो। अदालतको पूर्ण पाठ अनुसार अभियुक्तहरूलाई आरोपहरूको समर्थन गर्ने उद्देश्यपूर्ण प्रमाण प्रदान नगरेकोमा जिम्मेवार हुन सकेन, किनकि उपयुक्त मापदण्डहरू र वातावरणमा होस्टल सञ्चालन गर्न नसक्ने जस्ता गतिविधिहरूले मृतकको आत्महत्यालाई असर गरेको देखिँदैन। अदालतले फैसला सुनाएको छ कि अभियुक्तलाई आफ्नो मृत्युको लागि जिम्मेवार हुन सक्दैन, केवल शङ्का र अनुमानमा आधारित आत्महत्यालाई अपराधको रूपमा बहिष्कृत गर्दै। पूर्ण पाठ अनुसार होस्टल घटनालाई कथित घटनाको परिस्थितिले असर गरेको थिएन, तर अभियुक्त र मृतक हिंसात्मक झगडाको समयमा दुर्व्यवहारको शिकार भएनन्। शालिनको पारिवारिक अवस्थाले उनको मृत्यु भएका आमाबुबाको सम्बन्ध विच्छेद र उनकी हजुरआमाले मासिक हेरचाहको लागि उनलाई महिनामा एकपटक भेट्ने तथ्यले उनको लक्ष्यबाट विचलित भएको हुन सक्छ। अदालतले निर्णय गरे कि शिक्षकले आत्महत्या गर्न प्रोत्साहित गरेको कुनै पनि तरिकामा दोषी थिएन र सलिनीको नोटबुकको पृष्ठ 18 मा लेखिएको पत्रमा अंग्रेजी सन्देशसँगै "मेरो दुर्भाग्य समीरा जस्मिन मेमोरी प्रज्ञा क्वा बाउ सुभाम र जसलाई म मार्न चाहन्छु शब्दहरू थिए। अभियुक्तहरूले आत्महत्या गर्न उत्प्रेरित नभएको र उनीहरूलाई बालबालिकाको जस्तो व्यवहार गरिएको र कुनै आरोप नभएको आधारमा अदालतले निर्धारण गरेको छ। अभियुक्तको मृत्युको पूर्ण रिपोर्ट गरिएको थिएन, तर यो कथित रूपमा अर्को सहवासबाट पठाइएको नोटको कारण भएको थियो। अदालतले सलिनको आत्महत्या गर्न मन नपरेको पुष्टि गर्यो, जसले पनि आफ्नो जीवन जोखिममा परेको बेला उनले यस्तो कार्य नगरेको बतायो। तथ्य र वस्तुगत प्रमाणको अभावका कारण प्रतिवादीले दिएको साक्षीको बयानलाई मात्र न्यायसंगत बनाउन सकिँदैन। अदालतका अनुसार प्रतिवादीको आरोपलाई मुद्दाको तथ्य र उद्देश्यले समर्थन गरेको थिएन। रत्ननगर नगरपालिका 10 को निकेतन बोर्डिङ स्कुलका 14 वर्षीय विद्यार्थीलाई 12 फेब्रुअरी 2080 मा बिहान 10:20 र 15 बजे एक छात्रावासमा मृत अवस्थामा भेटिएको थियो। मृतकको टाउकोमा घुँडाको मुटु रहेको अवस्थामा फेला परेको थियो र दक्षिणतर्फको तीन तलाको भवनको तेस्रो तलामा फेला परेको थियो। सलिनका पिता दिपेन्द्र पोखरेलले घटनाको बिहानै सोही छात्रावासमा वार्डन र अन्य विद्यार्थीले कुटपिट गरेका व्यक्तिसहितका पीडित महिलाविरुद्ध कानूनी कारबाही गर्न प्रहरीलाई निर्देशन दिएका थिए।
यस वर्ष ट्राभीले कक्षामा 90,000 विद्यार्थी ल्याउनेछ। त्रिभुवन विश्वविद्यालयका कुलपति प्राध्यापक डा. खड्ग केसीले यस वर्ष काठमाडौँको 20 असारमा करिब 90,000 विद्यार्थीले अध्ययन पूरा गर्ने बताएका छन्। त्रिवीको 66 औं वार्षिकोत्सव मनाइँदैछ। उपकुलपति केसीले यस समयसम्म अधिकांश विद्यार्थीले आफ्नो अध्ययन पूरा गरिसकेका छन्। उपकुलपति केसीले यस वर्ष स्नातक हुने विद्यार्थीहरूको संख्या करिब 90,000 रहेको उल्लेख गरे, जुन महत्त्वपूर्ण रकम हो। उनले विश्वभरका धेरै विश्वविद्यालयहरूमा 90,000 भन्दा कम नभएको पनि उल्लेख गरे।
उपकुलपति केसीका अनुसार विद्यार्थीहरूलाई पर्याप्त सेवा दिइएन। परीक्षाको परिणाम सुधार भएको छ। विद्यार्थीहरूको संख्या विगत 1.5 वर्षमा 18 महिनाले बढेको छ र हामीले 3 महिनामा परिणाम प्राप्त गर्न सफल भयौं। रजिस्ट्रार केदार प्रसाद रिजालले देशको शीर्ष विश्वविद्यालयहरूमा भौतिक पूर्वाधार सुधारको आवश्यकतालाई जोड दिए र कार्यको आवश्यकतालाई जोड दिए। सरकारले आगामी केही दिनमा यो कार्यक्रम लागू गरिने बताएको छ। यसको उद्देश्य राष्ट्रका विद्यार्थीहरूलाई व्यापक र प्रभावकारी शिक्षा प्रदान गर्नु हो। उपकुलपति केसीले त्रिवि हाल 157 युनिटमा विस्तार भइरहेको बताए। उनका अनुसार देशका 77 जिल्लामा 64 वटा सम्बद्ध क्याम्पस, 44 वटा केन्द्रीय विभाग, अनुसन्धान केन्द्र, डिनको कार्यालय, 157 वटा एकाइ र 1000 भन्दा बढी सामुदायिक र निजी जडान छन्। शुक्रबार त्रिवीले उपराष्ट्रपति र शिक्षा मन्त्री रघुजी पन्तको अध्यक्षतामा आफ्नो वार्षिकोत्सव मनाएको थियो। भ्रष्टाचारको आरोपमा 9 जनामध्ये धनुजी गाउँपालिकाका पूर्व अध्यक्ष र उपाध्यक्षसहित 9 जनामाथि भ्रष्टाचारको आरोप लागेको छ। निर्माण सम्पत्तिको विरुद्धको अधिकार दुरुपयोगको अनुसन्धान आयोगले धनुषाको धनुजी गाउँपालिकाका पूर्व अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसहित 9 व्यक्तिविरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाका तत्कालीन प्रमुख बद्रीनारायण सिंह, उपसभापति रामवती देवी मण्डल र प्रमुख प्रशासनिक अधिकारी र निर्माण प्राधिकरणसहित 9 व्यक्तिविरुद्ध गाउँपालिकामा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको आरोपमा मुद्दा दर्ता गरिएको छ। प्राधिकरणले सन् 2017/78मा उत्पादन गरिएको बिउ निर्माण कार्यभन्दा सानो पुस्तक उत्पादन गरेर 313 करोड 34 लाख 778 रुपैयाँ बराबरको सरकारी सम्पत्तिलाई बजार बिउ र पलमेल रोपनको शीर्षकमा कुनै निर्णय नगरी अस्वीकार गरेको आरोप लागेको छ। अधिकारीहरूले उनीहरूलाई 31 करोड 34 लाख रुपैयाँ तिर्न आग्रह गरेका छन्।
कोसोभोमा बसेको समयमा सल्लाहको एसपीए दुरुपयोग गर्ने जेएसपीका नेता यादवलाई पक्राउ आदेशको आधारमा खोजी गरिएको थियो। काठमाडौँमा जसपाका नेता अशोक यादवलाई पक्राउ गर्नका लागि आदेश जारी गरिएको छ। रातो पार्टीलाई सल्लाहले जिल्ला प्रहरी कार्यालयका एक प्रतिनिधिले अपराध पीडन परिसरमा उनको विरुद्धमा गिरफ्तारी वारन्ट जारी गरिएको जानकारी दिए। पूर्व उपसचिव कार्कीलाई उनका सहकर्मीले लर्रो बैंकको अध्यक्षमा नियुक्त गरेका थिए र बैंकका अध्यक्ष किशोरजङ्ग कार्की निर्वाचित भएका छन्। कार्कीको व्यावसायिक अनुभवमा सार्वजनिक सेवा आयोग, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग जस्ता विभिन्न पदहरूमा सहयोगी सचिवको रूपमा सेवा गर्नु समावेश छ। उनले निजी पुस्तक कारखाना, आन्तरिक राजस्व विभाग, सम्पत्ति सफाई अनुसन्धान विभागमा महानिर्देशक बन्नु अघि अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र दुरुपयोग अनुसन्धान आयोग बीचको सम्पर्कको रूपमा पनि काम गरे। कार्की नेपाल टेलिकमको कार्यकारी समिति, मेलम्ची खन्नापा जल विकास समिति, कृषि अनुसन्धान परियोजना एप्लाइड रिसर्च कोषका सदस्य पनि थिए। बैंकका स्वतन्त्र निर्देशक रमेश राज अर्याल हुन्, जसलाई सञ्चालक समितिले नियुक्त गरेको छ।